कसैले है हाम्रो क्षेत्रमा कसैले व्यवसाय दर्ता गर्छ त्यो
के छ त सल्लाह सुझावहरू होइन? तपाईँहरूको पनि अब के अरे पार्टीगत विज्ञता होला कहीँ कतै होइन, कता सोच्नुपर्ने होला। होइन होइन होइन, त्यो त भन्नै पर्छ, हेर्नुहोस् भन्नै पर्छ। अनि त्यो
50,000 लिनुहोस्, त्यो चाहिँ कुदाउने सुदाउने के छ त्यसलाई 25,000 यो त दिनै नसक्ने कुरो भयो त्यो धेरै भयो, दिनै सक्दैन।
अच्छा, एउटा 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 सुन्न धेरै भयो, यसो 1 लाख।
गते यस उपमहानगरपालिकामा बसेको कार्यपालिकाको बैठकमा हामीले 31 जनाको 31 जना उपस्थित भइयो। त्यसमा दोस्रो नम्बरमा चाहिँ अघिल्लो बैठकमा भएका निर्णयहरूको समीक्षा गरियो। तेस्रो नम्बरमा दमकल खरिदको लागि बजेट माग गर्ने भनेर चाहिँ हामीले प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सो प्रस्ताव पेश गर्ने भनेर निर्णय गरेको थियो। यो चाहिँ कार्यान्वयनको प्रक्रियामा छ। अब हिजो शुक्रबार हामीले बैठक बस्यौँ, अब शनिबार बिदा भएकोले गर्दा यो प्रक्रिया अब माग गरेर पठाउने प्रक्रियामा छ। मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन सम्बन्धमा यो चाहिँ निर्णय मात्रै गरेको छ, यो पनि प्रक्रियामै हो। आन्तरिक आय सङ्कलन ठेक्का लगाउने सम्बन्धमा चाहिँ यो अब नगर सभासम्ममा हामीले छलफल र क्रियाकलापहरू गर्दै नगरसभामा लाने हो, यो पनि प्रक्रियामै छ। त्यसै गरी बालमैत्री वडा घोषणा गर्नेमा पनि यो प्रोसेसिङ यो सम्बन्धित महाशाखाबाट यो बैठकको निर्णय उपलब्ध गराएपछि त्यसमा उहाँहरू लाग्नुहुनेछ। विद्यालय गुरु योजनाको सम्बन्धमा चाहिँ विद्यालयबाट गुरु योजना निर्माण गरी गुरु योजना अनुसार विद्यालयको नयाँ भवन निर्माण गर्ने दात्री निकाय अन्तर्गत भारतीय दूतावासको कार्यालयमा योजना माग का लागि श्री अमर आधारभूत विद्यालयको पत्रका साथै विद्यालय व्यवस्थापन समितिको निर्णय संलग्न राखी सिफारिस गर्ने निर्णय गरेको थियो। यो पनि कार्यान्वयन गर्ने पक्षमा अब यो निर्णयको प्रतिलिपिसहित अब शिक्षा महाशाखामा हामीले पठाउने उसमा छौँ, प्रक्रियामा छौँ। अनि भगिनी सम्बन्ध विस्तार गर्ने सम्बन्धमा पनि यो निर्णय भइसकेको छ, यसलाई पनि अब प्रक्रियामै छ। यो तत्कालै चाहिँ यो दोस्रो बैठक पछिल्लो बैठक बस्नु परेकोले अघिल्लो बैठकको निर्णयहरू प्रक्रियाहरू आजदेखि नै सुरु भइरहेका छन्। 81-82 का लागि सूचीकृत बेरोजगारको नामावली स्वीकृत गर्ने सम्बन्धमा छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 81-82 मा रोजगार प्रदान गर्ने प्रयोजनका लागि विभिन्न वडाहरूमा प्राप्त बेरोजगार व्यक्तिहरूको सफ्टवेयर प्रविष्ट भएका 521 जनाको नामावली स्वीकृत गर्ने निर्णय गरियो। स्वीकृत नामावली छुट्टै प्रकाशित गरी राखिने साथै नामावली प्रकाशनका लागि सबै वडाहरूलाई पठाउने निर्णय गर्यो। यो पनि यो निर्णयको फोटोकपी सहित वडाहरूलाई चाहिँ सङ्कलन गर्ने र चाहिँ प्रकाशित गर्ने भन्ने हामी परिपत्र गर्नेछौँ। भवन निर्माणका लागि सिफारिस सम्बन्धमा चाहिँ यो धेरैवटा बुँदाहरू छ, यो पनि कार्यान्वयनको प्रक्रियामा छ योजना महाशाखाबाट। परिमार्जित लागत अनुमानमा हामीले चाहिँ पहिला बढी इस्टिमेट भएको थियो, पछिबाट चाहिँ लागत अनुमान घटेर गयो। त्यसमा चाहिँ यहाँ स्काइभेटर लोडर डोजरहरू प्रयोग गर्न नपाउने भएकोले गर्दाखेरि 30.99% चाहिँ घटी हुने इस्टिमेटलाई चाहिँ हिजो स्वीकृत गरिएको थियो। बाटो दर्ता तथा नक्सा सम्बन्धमा चाहिँ हिजो छलफल भएको छ, यो चाहिँ कार्यान्वयनको प्रक्रियामा चरणबद्धमा जाने हो। सूचीकृत सम्बन्धमा धरान नगर क्षेत्रभित्र अनुमति बनेका घरहरूलाई घर नक्सा पास गराउन र नियमअनुसार नक्सा पास हुन नसक्ने घर तथा भवनहरूलाई प्रति वर्ग मिटर 19 का दरले सूचीकृत दस्तुर लिई सूचीकृत गराउने कार्यलाई अर्को निर्णय नभएसम्मको लागि निरन्तरता दिने निर्णय भएको थियो। यो निरन्तरता रहनेछ। चन्द्रपुर बजारको सडक अधिकार क्षेत्र सम्बन्धमा निर्णय गरेको थियो, यो पनि कार्यान्वयनको पक्षमै छ। दरेट स्वीकृत गर्ने चाहिँ भएको थियो, यो दरेट स्वीकृत गरियो। पार्क नामाकरण गर्ने सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 16 स्थित नौलो बस्तीमा निर्माणाधीन रहेको पार्कको नामाकरण मेयर पार्क राख्ने 16 नम्बर वडा कार्यालयबाट अनुरोध भई आएकोमा उक्त पार्कको नामाकरण तारा सुब्बा स्मृति मेयर पार्क राख्ने निर्णय गरियो। यो पनि अब सम्बन्धित वडामा यसको निर्णयको प्रतिलिपिसहित कार्यान्वयनको लागि हामी पठाउँछौँ। ई रिक्साको कार्यविधि सम्बन्धी चाहिँ धरान उपमहानगरपालिकाको तीनपाङ्ग्रे ई रिक्सा सम्बन्धी कार्यविधि 2079 को परिच्छेद 2 दफा 8 को उपदफा 1 बमोजिम तपसिल बमोजिमको विषयमा संशोधन गर्ने निर्णय गरियो। संशोधन गर्नुपर्ने कारण चाहिँ संशोधित विषय चाहिँ परिच्छेद 2 8 1 6 नगरपालिकामा ई रिक्सा दर्ता गराउँदा देखाएका कागजहरू संलग्न राख्नुपर्ने भनेर एउटा रिक्साको एउटा चाहिँ चालक अनुमति पत्र हुनुपर्ने भन्ने थियो। त्यसमा चाहिँ विभिन्न स्तरबाट छलफल भएको कारणले गर्दाखेरि अब चाहिँ एउटा चालक अनुमति पत्रको आधारमा भए पनि अरू पनि दर्ता गर्ने निर्णय भएको थियो। त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा छ। डेट इन बाटोको सम्बन्धमा 75/12/8 को कार्यपालिकाको बैठकले टुक्रे बाटो सम्बन्धमा 72/6/13 गते भन्दा अघि किताकाट भएको बाटो मापदण्ड कायम गर्दा पूर्व निर्णय भएको साबिक पञ्चकन्या र विष्णुपादुका गाविस बाहेक यदि 100 मिटरसम्म लम्बाइ भई डेथ इन भएको अवस्थामा 14 फिट चौडा र सडक सेटब्याक आवश्यक भए 5 फिट र व्यापारिक प्रयोजनका भए 6 फुट 6 इन्च हुनुपर्ने व्यवस्था गर्ने, साथै मुखको दुईवटा सडक भेट्ने कित्ताले शाखा सडकतर्फ 75/12/10 पछि सडक मापदण्ड कायम हुनेको हकमा सडक सेटब्याक छोड्न नपर्ने व्यवस्था गर्ने निर्णय भएकोमा साबिक पञ्चकन्या र विष्णु पादुका गाविस हाल वडा नम्बर 3, 4, 5, 4, 5, 6 र 20 समेतलाई 20 मिटरसम्म लम्बाइ भई डेड इन भएको अवस्थामा 14 फिट चौडा सडक कायम गर्ने निर्णय गरियो। यो चाहिँ रिभाइज पनि भयो। जग्गा उपलब्ध गराउने सम्बन्धमा विभिन्न चाहिँ सामाजिक संस्थाहरूलाई को निर्णय गरिएको थियो, धेरै छ, यसलाई मैले वाचन गरिनँ। कपास प्रशोधनको लागि चाहिँ प्रशोधन केन्द्रको छ, यो पनि अब आगामी आर्थिक वर्षमा कार्यान्वयन जाने हो।
निर्णय के भएको छ?
हाइटेन्सन लाइनको सम्बन्धमा चाहिँ यो सरोकारवाला र चाहिँ सम्बन्धित ठाउँमा चाहिँ प्रोसेस चाल्ने भन्ने थियो र विविधमा कुम्भ मेलाको खर्च स्वीकृत गरिएको थियो।
एकछिन अलिक
र
त्यो एउटा तपाईँलाई रोकेँ मैले, त्यो जुन जग्गा सङ्घ संस्थालाई दिने जग्गा छ नि, त्यो दिने निर्णय छैन के के छ?
हजुर निर्णय छ, हामी फोटोकपी पठाउँछौँ यहाँहरूलाई।
त्यसमा चाहिँ यस्तो छ, सबै पढेर सुनाउनु। त्यसमा सारांशमा बुझ्दा हुँदैन। त्यसमा चाहिँ के छ भने सम्बन्धित वडाको सिफारिस आउँछ अनि कति दिने होइन भन्ने निर्णय, कहाँनिर दिने भन्ने निर्णय चाहिँ गरेर सुन्नु सुन्नु सुन्नु
लेखाइ कस्तो छ सुनौ न एकचोटि।
ल
सुन्नु।
सम्बन्धित वडाकै
अब छिनामखु सरोकार समाज एउटामा त्यो जुन जग्गा उपलब्ध गराउने सम्बन्धमा चाहिँ छिनामखु सरोकार समाज विकासका लागि सँगसँगै भन्ने नाराका साथ स्थापना भएको छिनामखु सरोकार समाज धरानको कार्यालय प्रयोजनका लागि आफ्नो भवन नभएको हुँदा कार्यालयको बैठक बस्न कार्यक्रम सञ्चालन गर्नका लागि धरान नगर क्षेत्रभित्र रहेका खाली जग्गाको पहिचान गरी पाए पर्ने उपयुक्त स्थानमा 2 कट्ठा 10 फुट जग्गा माग भए बमोजिम वडा कार्यालयबाट उपयुक्त स्थानको विवादरहित जग्गा सिफारिस भई आएमा जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय भएको। सूर्यनारायण मन्दिरको लागि हिन्दू धर्मावलम्बीहरूको महान चाड छठ पर्वमा श्री सूर्य भगवान छैटी परमेश्वरीको उपासना गर्न खोला छेउमा मन्दिर निर्माण गरी छठ पर्वलाई व्यवस्थित गर्नका लागि मधेसी सेवा समाज धरानलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 4 खैरे निकार हाल निर्माणाधीन रामप्रसाद राई फाउन्डेसनको भवनदेखि उत्तरतर्फको खाली जग्गा उपलब्ध गराउनका लागि 4 नम्बर वडा कार्यालयबाट मन्दिर निर्माण गर्न जग्गा उपलब्धका लागि सिफारिस भएको हुँदा उक्त स्थानमा मधेसी सेवा समाजलाई नगरपालिकाबाट जग्गाको क्षेत्रफल निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय गरियो। साकेला सिली प्रदर्शन। किराँत सभ्यताको महत्त्वपूर्ण संस्कृति साकेला सिलीमा भौतिक र आध्यात्मिक दुवै विषयहरू छन्। विशेष गरी उभौली र उधौली पूर्णिमा मनाइने मौलिक सांस्कृतिक साकेला सिली प्रदर्शन एवं किराँत मौलिक चाडपर्व मनाउनका लागि किराँत राई यायोखा साकेला सांस्कृतिक पार्क धरान 17मा हालको जग्गा कमी भएको हुनाले खाली रहेको दक्षिणपट्टिको क्षेत्रफलबाट थप जग्गा माग भएकोमा किराँत राई यायोखा सुनसरीलाई नगरपालिकाबाट जग्गाको क्षेत्रफल निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय गरियो।
नगरपालिकाबाट
नगरपालिकाबाट।
हजुर,
अरू सबै वडा कार्यालयबाट आउँछ, त्यो चाहिँ नगरपालिकाबाट।
होइन होइन, कति दिने भन्ने निर्णय नगरपालिकाले गर्छ, सिफारिस त वडाबाट आउनु पर्यो नि।
त्यसलाई पनि प्रक्रिया त एउटै हो, सिफारिस त आउनै पर्यो।
वडाबाट सिफारिस वडाबाट आएन भने कसरी दिने?
अपाङ्ग पुनर्स्थापना तथा असहाय केन्द्र, अपाङ्गता पुनर्स्थापना तथा असहाय सेवा केन्द्र धरान 4 को आफ्नो कार्यालय भवन नभएकोले कार्यालय भवन निर्माणका लागि खैरेनीटार खाली जग्गा उपलब्ध गराउन लागि 4 नम्बर कार्यालयबाट सिफारिस भए आएकोमा उक्त संस्थालाई नगरपालिकाबाट जग्गाको क्षेत्रफल निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय गरियो। धरान संस्कृति प्रतिष्ठान धरानको उर्वर सृजनशील माटोमा राष्ट्रिय रूपमा गायक गायिका, सङ्गीतकार, रचनाकार, कलाकारहरू जन्माई धरानलाई विश्वसामु चिनाउन सफल धरान सांस्कृतिक प्रतिष्ठान धरानले साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कक्षा सञ्चालनका साथै विभिन्न जात जाति भाषाभाषीको लोकबाजा सङ्ग्रहालय निर्माण गर्न प्रतिबद्धताका साथ कार्यालय, पेशालय तथा सङ्ग्रहालय सहितको भवन निर्माण गर्न उपयुक्त स्थानमा जग्गा भोगाधिकारी गर्न जग्गा उपलब्ध गराउनका लागि माग गरे बमोजिम उक्त प्रतिष्ठानलाई वडा कार्यालयबाट उपयुक्त स्थानको विवादरहित जग्गा सिफारिस भए आएमा जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउने भनेर एकै खालको छ सबै।
त्यो धरान सङ्गीत प्रतिष्ठान भनेको के भन्नु हजुर? धरान सङ्गीत प्रतिष्ठान हो,
धरान सङ्गीत प्रतिष्ठान त होला नि होइन र?
सांस्कृतिक प्रतिष्ठान पो भनेर लेखेको छ त, के हो?
धरान अब एक अध्यक्ष एकचोटि सुन्नु है, म यसलाई अलिकति यसमा चाहिँ तपाईँहरूले गर्नु होला। धरानको उर्वर सृजनशील माटोमा राष्ट्रिय रूपमा गायन गायिका, गायक गायिका, सङ्गीतकार, रचनाकार, कलाकार जन्माई धरानलाई विश्वसामु चिनाउन सफल धरान सङ्गीत प्रतिष्ठान।
यस यस ठिक छ।
ठिक छ। सब्जी बजार निर्माण सम्बन्धमा यो पढिरहनुपर्छ, 18 नम्बरमा परेन।
यो मैले क ख गको चाहिँ अलिकति नबुझेको, यो हाम्रो गको चाहिँ यो हजुर उसमा चाहिँ सतरङ्गी पार्कमा भएको जग्गा नै दिन लागेको,
साकेला सिल त्यो छेउको चाहिँ दक्षिणपट्टिको भन्ने छ।
त्यसमा डिपिआर एउटा बनेको चाहिँ त्यसलाई त्यही सम्झाएन।
डिपिआर बनिसकेको ठाउँलाई हामीले खण्डन गरेर दिन मिल्छ।
सतरङ्गी होइन हौ, त्यो साकेला पार्कदेखि तलतिर छ नि,
सप्तरङ्गी होइन, साकेला, साकेला सिली
नाच्नको लागि मागे हो।
किराँती जातिहरूको चाहिँ उधौली उभौली पर्व मनाउँदाखेरि मनाइने ठाउँ हो।
होइन, सतरङ्गी पार्कमा होइन,
हजुर,
अहिले प्रयोग भइरहेको छेउको जग्गा होला सायद जोडिएको।
नाच्ने
11 नम्बर बुँदाको आएन भनेर भन्नु भएन नि।
मैले
त्यसकै तल्लोपट्टि के गाडी?
11 नम्बरको
के हाँस्ने त
सडक निर्माण तथा मापदण्ड सम्बन्धमा
खाएर बनाएर सुनिराख्नु
होइन, कतिपय कुराहरू चाहिँ निर्णय गर्दाखेरि अब शुक्रबार बसियो अनि आजै निर्णय सुनाउँदा पुनरावलोकन गर्दाखेरि कार्यान्वयनको चरणमा छन्, निर्णय भएका यिनै हुन्। अब धेरै नपढौँ कि भनेर।
ठिक छ,
अब सब्जी बजारको पनि पढेन, 18 नम्बरमा चाहिँ गर्ने भनेर गरेका छ, अब यो पछि गर्ने हो। कपास प्रशोधनको लागि पनि 4 नम्बर वार्डमा भनेको छ, त्यो पनि पढिरहनु परेन। हाई टेन्सन लाइनको कुरा भइहाल्यो। विविध कुरामा कुम्भ मेलाको खर्च स्थगित गरियो। आर्थिक सहयोगको सम्बन्धमा हिजै तोकेर चाहिँ सुदीप आचार्य, अमर श्रेष्ठ, सरसफाइ कर्मी जितेन मरीको छोरा बासी मरी र सरसफाइ मङ्गल परिवारको मृत्यु भएको कारणले अथवा मृत्यु अथवा घाइते भएकोले सबैलाई 25,000को दरले उपलब्ध गराउने भन्ने निर्णय भएको छ।
रहनु भएको थियो, बुझ्नु तपाईँले मुख्यमन्त्री भन्नुभयो अस्ति, अहिले पनि एकछिन गर्छु, एकछिनमा गर्छु, एकछिन म
अन्तिममा यति नै। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। र यो दोस्रो बुँदामा हामीले अनुमोदन गरौँ कि र अब तेस्रो बुँदामा हामी जाउँ। आर्थिक वर्ष 2000 चाहिँ तपाईँको 81-82 को नीति तथा कार्यक्रम सम्बन्धमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक वार्षिक नीति तथा कार्यक्रममाथि विस्तृत छलफल गरौँ भन्ने हो र छलफल गरेर यो लाई चाहिँ हामीले चाहिँ नै नगरसभामा पेश गर्ने गरी स्वीकृत गरौँ भन्ने छ। र तपाईँहरूलाई चाहिँ नै एक एक कपी यो केही कुराहरू सुझावहरू दिन चाहनुहुन्छ भने यहाँको सुझावलाई समेटिएर यो चाहिँ जानेछ अगाडि।
यो विषयलाई केही सल्लाह चाहन्छु। जस्तो उपमहानगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, त्यसै गरी अन्य महाशाखा प्रमुख र सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू, जस्तो अहिले यो भर्खर हामीले पाइरहेका छौँ यो नीति तथा कार्यक्रम जस्तो पनि हामीले पनि बनायौँ फोटो पनि, यसलाई अहिले तत्कालै अध्ययन गर्न असम्भव रह्यो र यसमा पनि जस्तो हामी वडाबाट पनि पाँच नम्बर पनि हामीले केही कुराहरूलाई समावेश गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आएको थियो।
यी कुराहरूलाई पनि समेटेर नीति तथा कार्यक्रममा बृहत, जस्तो यहाँ बृहत छलफल भनेको छ, विस्तृत छलफल भनेको छ, छलफल त भएको छैन।
नीतिमा गर्नु खोजेको
यहाँ छलफल पश्चात प्रस्तुत नीति तथा कार्यक्रम सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने भन्छ। अब यो छलफल गर्ने समय चाहिँ हामीलाई चाहियो यसको लागि।
म कुरा गर्छु।
धन्यवाद छ। त्यसो भने मैले यहाँहरूलाई एउटा राखेँ। अब भोलि चौथो बुँदामा यो तेस्रो पास भएको छैन, यहाँको सल्लाह सुझावलाई लिएका छौँ। चौथो बुँदामा 15औं नगरसभा सम्बन्धमा छ। धरान उपमहानगरपालिकाको 15औं नगरसभा मिति 2081 3 महिना 10 गते यानि कि भोलि दिनको 3 बजे राख्ने होइन, धरान 10 को शहीद भवनमा भन्ने कुरा छ। यसलाई मध्यनजर गरेर यहाँहरूले भोलि हामी चाहिँ नि 3 बजे त्यहाँ हो भने हामी ठ्याक्कै तर एकदम राइट टाइममा भेट्नुपर्छ। 2 बजे हामी यो यहाँहरूले अध्ययन गरेर यहाँहरूको सल्लाह सुझावसहित ल्याएर त्यसलाई चाहिँ अनुमोदन गरेर नगरसभामा जाउँ न।
2 बजे अलिक छिटो
2 बजे 1 बजे गरौँ ल। 1 बजीसम्ममा यहाँहरूले के के थप्नुपर्ने हो
किनभने फेरि त्यहाँ नगरसभामा पर्खिरहेको
यसो गर्नु पऱ्यो, भोलि कार्यपालिका बैठक राख्नु पऱ्यो, सायद त्यसको सुझाव सुझाव आउँछन्। 1 बजे बैठक राखेर अनि पास गरेर जानु पऱ्यो। अहिले अध्ययनको लागि भनेर छलफल लागि त्यसो गर्नु।
मेयरजी, म यस्तोमा के
है त। हजुर, यहाँहरूको सल्लाह सुझावसहित आउनु न।
केही भएको कि
हजुर,
यो एक बजी त ठिकै छ। यो अहिले 14को वडाले भने जस्तै अहिले भर्खरै हाम्रो सदस्यहरू आउनुभयो वडामा, भोलि के गर्ने हो भन्नुभयो क्या।
ए ए छ छ छ म
म आफैलाई लज्जाजनक लाग्यो। अब मलाई पनि थाहा छैन मैले के गर्ने भन्ने मैले भयो, किन भोलि त 10 गते परिषदको उद्घाटन गर्नुपर्ने, तर वडा अध्यक्ष मलाई थाहा छैन।
गर्नुपर्ने
अनि त्यहाँ 3-4 जना बौद्धिक क्षेत्र मान्छे हाँस्नुभयो, मलाई आफैलाई लाज लाग्यो होइन।
होइन। त्यो त्यस्तै त्यो यस्तो थियो, पहिला चाहिँ कोरोना थियो, अस्ति भर्खर पनि त्यस्तै त्यस्तै केही सङ्कट थियो, अब त्यो नभनौँ अहिले।
होइन, मेरो एउटा कुरा
त्यसले गर्दाखेरि अब त्यस्तो भयो, अब के गर्ने,
जस्तो हाम्रो कानुनी हिसाबमा 72 घन्टा एउटा बैठकको पनि जानकारी दिनुपर्छ भने परिषद सदस्यहरूलाई अहिलेसम्म जानकारी छैन। कमसेकम परिषद यो हामीले मात्रै अध्ययन गर्ने होइन, जस्तो भोलि त हामी बैठक बस्दैनौँ होइन, हामीले सर्वसम्मत निर्णय कसरी गर्न सक्छौँ? अनि हाम्रा परिषदका सदस्य वडा सदस्यज्यूहरूलाई यो प्राप्त गर्नु अति आवश्यक देख्छु फेरि भन्छु। र भोलिको अब परिषद हुन त प्रशासक कानुनको विज्ञ हुनुहुन्छ, भोलि नगर्दा पनि धरान पछाडि ढकेलिने, बदनाम हुने, नगर प्रमुख बदनामको मेरो पनि बेइज्जत हो, अरू वडा अध्यक्षज्यूहरूको कार्यपालिका धरान नगरकै बेइज्जत हो।
सबैजना
त्यसर्थ हामी दायाँ बायाँ नगरिकन यो अङ्कको हिसाब हामीलाई भनौँ विविध छलफलको समयको अभावले गर्दा भोलि 1 बजे हामी उद्घाटन मात्र गरौँ, अरू के के छ पछि फेरि हामी बसौँ।
यसो गरौँ न, भोलि 1 बजे यहाँहरूको सल्लाह सुझावसहित कार्यपालिका बैठक बसौँ होइन। यो 3 नम्बर बुँदा अध्ययन गर्नकै लागि अब यो यहाँहरूले अध्ययन गरेर यहाँहरूको सल्लाह सुझावसहित आएकै यो चिज हो। अब यसमा अझै यहाँ अझै सुन्नु न, अब यो नीति तथा कार्यक्रम चाहिँ नगर प्रमुख एक्लैले ल्याउने, कोही कसैले एक्लैले ल्याउने, एक्लो मान्छेले गर्ने नभएको कारणले अब के छ त सल्लाह सुझावहरू होइन।
अनि 1 बजे हामी त्यहाँ बसेर
तपाईँहरूको पनि अब के अरे पार्टीगत विज्ञता होला कहीँ कतै होइन, कता पर्ने होला, होइन होइन होइन, त्यो त भन्नै पर्छ, हेर्नुहोस् भन्नै पर्छ।
होइन होइन, मेयर साहबलाई पनि चिन्ता
अनि त्यो कुराहरूलाई समेटेर होइन, सुन्नु न, 15वटा बुँदामा अब 20वटा 25वटा आउँछ, समेटौँ न, के छ र, ठुलो बनाउने नीति तथा कार्यक्रम त होइन।
होइन, माने मैले मेयर साहबले पनि चिन्ता छ यो सही हुन्छ।
ल त्यो गरौँ, यहाँहरूको सबै कुरा समेटिनेछ। भोलि 1 बजी हामी बसेर यसलाई चाहिँ टुङ्ग्याउँ हजुर है। ल हजुर, 1 बजी यसो गरौँ ल,
कार्यपालिका अलि अगाडि 10 बजीतिर गरौँ।
ठिक छ।
कार्यपालिका त्यहाँ के के उठिन्छ नगरसभा
यसो अब म त रेडी छु,
यदि सुझाव आएको नीति तथा कार्यक्रमलाई परिमार्जित गरेर फेरि
परिमार्जित।
होइन होइन नि सुन्नु न, म त सुन्नु न, म त 7 बजी बस्न पनि रेडी छु, अहिले नै पास गर्दा पनि रेडी छु।
नगरसभामा ल्याउनुको लागि प्रिन्ट त गर्नु पर्यो होला नि त।
तर यहाँहरूले बिहान 10 बजीसम्म सिद्ध्याउनुहुन्छ त, यो हेरी सिद्ध्याउनुहुन्छ त?
सर हामीले 3 दिन टाइम लाग्छ मेयर साहब, यो त बुझा बुझा पो गर्नुपर्छ, सदस्यलाई बुझाउनु पर्छ।
3 दिन त्यो त हुँदैन, त्यो त भोलि त 10 गते त सट्टै मिलेन बाध्यता।
होइन, सदस्यले सोधेर हामीले जवाब दिनुपर्ने।
त्यसले गर्दाखेरि यसो गरौँ न, भोलि यसो गरौँ न त, भोलि ठ्याक्कै 12 बजी ठ्याक्कै होइन बसौँ, यो तपाईँहरूले हेरेको कुरा यसो लिएर चाहिँ यस्तो यस्तो टाइप गर्ने मात्रै त हो। त्यसपछि छुटेर फेरि 3 बजी होइन फ्रेस भएर आएर कुराकानी गरौँला। र
भोलि 12 बजी समस्या समाधान हुन्छ। अङ्क बिनाको कुनै पनि नित्य कार्यक्रम आउँदैन। त्यसैले भोलि उद्घाटन मात्रै गरौँ, त्योदेखि बाहिर नजाउँ।
अङ्क होइन निश्चित सुन्नु न, केही पनि नलेखन गर्ने हो भने ब्यानर मात्रै राख्नुपर्छ कि त्यो हुँदैन। त्यसले गर्दाखेरि यसो गरौँ, यो 3 नम्बरलाई भोलिसम्म छलफल गरौँ। 4 नम्बरमा जाउँ न है। 4 नम्बरमा चाहिँ अब के अरे भोलिको मिति 10 गते चाहिँ नै हामीले 3 बजी धरान 10 सैनिक भवनमा सभा हलमा चाहिँ आह्वान गर्ने भन्ने कुरालाई अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। ल
3 बजे
ल त्यो यो 4 बजे 4 नम्बर। धन्यवाद छ।
15 नगरसभाको उद्घाटन गर्ने भन्नु, उद्घाटन शब्द हाल्नुपर्ने, शब्द थप्नुपर्ने।
उद्घाटन गर्ने, उद्घाटन ठिकै छ। ल अब के अरे विविधमा जाउँ है त। यो
सैनिक भवन
सैनिक भवन यो लेखिदिएको छ हजुर, यहाँ पछाडि लेखेको धरान 10 सैनिक भवन भनेर सभा हलमा पनि भनेर छ। विविधमा जाउँ। मोटरसाइकल तथा स्कुटरको साइलेन्सर पाइप मोडिफाई गर्नेलाई जरिवाना लिने भन्ने बारेमा निर्णय गरौँ भन्ने प्रस्ताव। धरान नगर क्षेत्रभित्र रहेका दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटरको साइलेन्सर पाइप मोडिफाई गरी शान्ति सुरक्षा नै भङ्ग हुने गरी ध्वनि प्रदूषणका साथ बडो ठुलो होहल्लाका साथ चाहिँ नि सडकमा हिँड्ने बटुवा तथा स्थानीय व्यापारीहरूबाट समेत यो विषयमा चाहिँ व्यापक गुनासो आएको हुँदा साइलेन्सर पाइप मोडिफाई गर्ने ग्यारेज, यो व्यक्तिलाई होइन ग्यारेजलाई चाहिँ रु 5 लाख रुपियाँ जरिवाना गरौँ भन्ने छ।
दोकान होला 5 लाख गरेर गर्दा
होइन, मोडिफाई गर्ने जुन ग्यारेज हुन्छ नि होइन, ग्यारेजलाई चाहिँ क्या
पक्रेँ भने सपोज मलाई पक्रेँ भने म ग्यारेजको नाम कहाँ भन्छु त?
3 लाख स्कुटी, 3 लाख स्कुटी गऱ्यो भने 5 लाख तिर्नु पर्छ।
म ग्यारेजको नाम कहाँ भन्छु त?
होइन, स्कुटरको मतलब भएन यो।
मेयर साहब, तास खेल्न पुलिस लान्छ, तास बनाउन लान्छ, चुरोट खानेलाई पुलिसले पक्रिन्छ।
एकछिन न,
मेयर साहब पनि अगाडि भयो, चुरोट
यता सुन्नु न, त्यही भनेको मैले फेरि यहाँ अलिकति मोडिफाई
मोडिफाई गर्नेले यहीँ छोड्ने बाइक।
कसरी थाहा पाउनु
सुन्नु न, होइन यस्तो छ फेरि यहाँहरूलाई एकछिन ल, ए अध्यक्षज्यू एकछिन ल, एकछिन ल, यो पहिला मैले बुझाउनुपर्छ, भरे तपाईँको आनन्द कुरा।
ग्यारेजले गर्दाखेरि हो।
यो चाहिँ नि व्यक्तिलाई भनेको होइन क्या, ग्यारेजलाई
ग्यारेजको पुँजी हुन्छ 50,000, 5 लाख 1000 कसले जरिवाना
5 लाख रुपियाँ उसलाई जरिवाना तिराउने भन्ने हो क्या।
मेयर साहब, हामी त सबभन्दा ग्यारेज साथमै पर्छ कि
ग्यारेज भनेको 50,000को हुँदैन। ग्यारेज भनेको चाहिँ यस्तो हुन्छ कि ग्यारेज भनेको नि थोरैमा पनि तपाईँको चाहिँ नि 20-25 लाखको हुन्छ।
होइन, यो डरले खाएको होला, डरले
त्यसको त्यो के अरे कम्प्रेसर पम्प मात्रै तपाईँको चाहिँ नि 5 लाख पर्छ।
मैले बुझेको चाहिँ डरले खाएको जस्तो
होइन यो भएन, यो नै भएन क्या।
ल अब यस्तो कुरा
जसले गरेको गल्ती त्यसलाई चाहिँ जरिवाना गरौँ न,
मेयर साहब एउटा सुन्नु न,
होइन हौ, ग्यारेजवालालाई गर्नु पर्यो।
कुदाएर
मेयर साहब यहाँ सुन्नु न, होइन धरानको ग्यारेजमा बनाएको छ नि त धरान गर्ने
होइन, मैले पनि गल्ती गरेको छु, मैले पनि
ग्यारेजवाला सुन्नु न, यस्तो छ कि ग्यारेजवालाले चाहिँ किन गर्नु पर्यो भन्दाखेरि अब त्यो कुदाउने त कहाँ जान्छ जान्छ, उसलाई पक्रिनु खोज्दाखेरि ऊ त रकेट भन्दा छिटो उड्छ अरे उता कता भन्दा त्यहाँकै।
होइन। होइन मेयर साहब, हाम्रो यो यहाँ सुन्नु न, हाम्रो धरानमा गर्छ त उसले तपाईँको नगरको अर्कोतिरबाट बनाएर इटली ल्याउँछ, बिलाटाबाट बनाएर ल्याउँछ होला।
त्यो भएर बरु धरानमा कुद्ने यस्ता जुन होइन गाडी घोडालाई चाहिँ बरु कारवाही गरौँ
सुन्नु न, यदि धरानको ग्यारेज पनि गर्छ भन्ने जानकारी छ हामी।
होइन, धरानमा कुद्ने गाडी घोडाको चाहिँ बरु जरिवाना लगाउँ न बरु।
होइन सुन्नु न, त्यसलाई पनि गर्ने, तर त्यसलाई पनि यहाँ कुदा थप्ने क्या, त्यसलाई
थप्नु अब
गाडी घोडामा त हामीले गर्दैनौँ।
पनि थप्ने। तर सुन्नु न यहाँ, ए अध्यक्षज्यू सुन्नु न हौ,
कुदाउने मान्छेलाई चाहिँ प्रहरीले तपाईँको पक्रिन चाहे पक्रिहाल्छ नि,
कुदाउने मान्छेलाई त कहाँ पक्रिन सक्छ?
के गर्छ
नम्बर याद हुन्छ
सक्दैन।
याद हुन्छ।
अब ऊ तपाईँको बुलेट जस्तो आउँछ, कहाँ सक्छ? त्यसले गर्दा पक्र्यो भने उसलाई पनि जरिवाना गर्ने र ग्यारेज कुनै ग्यारेजले मोडिफाई गरेर
कुदाउने सहितको ग्यारेजवालालाई पनि जरिवाना
दुइटालाई गरौँ न,
बाइक मोडिफाई गरेर थुप्रो पैसा कमाउने ग्यारेज
गर्ने गराउनेलाई दुइटालाई भनौँ न, दुइटा गर्ने गराउनेलाई।
ल गर्नेलाई 5 लाख, गराउनेलाई 2 लाख है।
कुदाउने र
यहाँ पैसा पनि चाहिएको छ त्यो लेख्ने है। ल त्यसो गर्नु ल है, गर्नेलाई 2 लाख, गराउनेलाई 5 लाख, ए गराउनेलाई 2 लाख।
होइन। ए हाकिम साहब, त्यो यातायातलाई जरिवाना गराउने कानुनी अधिकार
होइन होइन होइन, गर्नै पर्छ। कार्यपालिका यस्तो छ, यस्तो छ कि सुन्नु न, सुन्नु न,
कानुनी अधिकार छ त्यो चाहिँ बुझ्नुहोस् है।
अर्को कुरा नि, सवारी साधन ऐनले
यो कानुनी अधिकार छ भने गरौँ, छैन भने त
कानुनी अधिकार छँदैछ पिएलले गरेर नगरसभाले गरेपछि त सकियो नि, स्थानीय कानुन भयो।
हामीलाई यो मोटिभेसन गरेको कुरालाई राजस्व उठाउन दिन्छ दिँदैन? प्रशासकीय प्रमुखज्यू के छ त्यो पनि बुझ्नु पर्यो।
हजुर, के अरे कसो कसो भन्नुभयो?
त्यतिकै निर्णय गरेर त हुँदैन होला।
कानुनी राइट
कानुनी दायरा यसको के छ?
अब यहाँ सुन्नु न, कानुनी दायरा उहाँलाई सोध्ने होइन, मलाई सोध्नु न, गलत मान्छेलाई सोध्नु, गलत मान्छेलाई सोध्नु।
कानुनी दायरा मैले
के छ भने सुन्नु है, यो स्थानीय लोकल गभर्मेन्ट हो यो है।
भूपेन्द्र छैन।
सुन्नु है, यहाँ उहाँ त केन्द्रको प्रतिनिधि हो नि, यो लोकल गभर्मेन्ट हो। यो क्याबिनेटले पास गरेर भोलिको पार्लियामेन्टले ताली बजाएपछि होइन, त्यो चाहिँ लोकल ल बन्छ है, स्थानीय कानुन बन्छ। अनि स्थानीय कानुन हाम्रो नगरपालिकाभित्र हामी लागू गर्न सक्छौँ, इटरीमा चाहिँ सक्दैनौँ होइन, क्षेत्रदेखि बाहिर। त्यो चिज हो।
मेयर साहब,
यो चिज चाहिँ हामीले खालि बिर्सिन्छौँ क्या।
ए 7 नम्बर अध्यक्षज्यू थोरै राख्नु मैले
हामी निर्णय मात्रै गर्ने कि कार्यान्वयन गर्ने?
7 नम्बर अध्यक्षज्यू थोरै राखेँ ल।
आज 14 दिन अगाडि पेटीमा सामान मोटरसाइकल राखेको कारणले लोकबहादुर श्रेष्ठ बीबीकै डाक्टर राहुलको छोराले एक्सिडेन्ट गरेर अहिले आइसियुमा छ। हामी स्थानीय सरकार त भन्छौँ, मेयर र मेरो भोक्रो सुकिसक्यो 1.5 वर्ष भयो होला, पेटी खाली गर्न सकेका छैनौँ।
है हो, यस्तो कुराहरूमा हामी
अनि यी सबै नियम कानुनहरू पर जान्छौँ हामी।
यस्तो छ।
लोकल क्षेत्र अहिले आइसियुमा हुनुहुन्छ बीबीमा, बीबीकै डाक्टरको छोराले राहुल डाक्टर म नम्बर 3 छोराले उपचार भइरहेको छ। कमसेकम हामी छात्रदेखि बजारसम्म होइन, हामी आफ्नो बजार पेटी चाहिँ क्लियर गरौँ न, हामीलाई केले रोकेछ?
ए अध्यक्षज्यू, यो 5 लाख धेरै भयो भन्नु न त।
मान्छे ज्यान गुमाइरहेको छ, आइसियुमा छ मान्छे।
त्यो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ, सबै कुरा गरौँ।
एउटा कुरो चाहिँ नि मैले नबुझेको कुरो है, अब बुझ्न त पाइयो नि त। यो सवारी ऐन 2049 अन्तर्गत यो हामीले सङ्घीय कानुनसँग बाँच्छ कि बाँच्दैन त्यो पनि बुझ्नुपर्ने कुरा हो।
बाजिहाल्छ नि,
यस्तो छ,
सवारी ऐनमा त्यो छ कि छैन फेरि
त्यो बाजिन्छ कि।
सङ्घीय कानुनले के भन्छ, सङ्घीय कानुनले हेरिदिन्छ त हाम्रो सर?
होइन। अब सुन्नु न, हाम्रो त सङ्घीय कानुन नमान्ने भनेको छ नि त,
ए हुँदैन, सङ्घीय कानुनले हेरिदिन्छ त हाम्रो हल्ला भएको यहाँ हेर्दैन।
त्यो त हेर्दैन होला।
त्यसले गर्दाखेरि कतिपय कुराहरू जुन कुरा सुन्नु न, एकछिन बस्नु, एकछिन बस्नु,
सुन्नु न मेयर साहब, अलिकति मेरो चाहिँ
होइन, नियम यो सुन्नु न, लगाऊ कि लगाऊ नलगाऊ भनेको होइन, लगाऊ, तर
समय दिइहाल्छ।
मेरो पालो छ
त्यसलाई चाहिँ कार्यान्वयन होस् भन्ने कुरो मात्र हो क्या।
प्रवक्ता र उपमेयरले त यसलाई गर्नुपर्छ भनेर बोल्नुपर्छ नि, होइन?
होइन, तपाईँले अपेक्षा गरे जस्तै आउँछ कि बा?
होइन, 7 नम्बर वडा अध्यक्षज्यूलाई अलिकति यो सुन्न धेरै भयो कि अङ्क धेरै भयो?
मलाई हाम्रो कार्यक्षेत्र पऱ्यो कि परेन त्यो चाहिँ चिन्ता
कार्यक्षेत्र त मैले भने त
तर हामी
हजुर
हाम्रो नगरभित्र।
मैले यति भनिसकेँ, धरान 7का लोकल पेटीमा हिँड्न नपाएर बिचमा हिँड्दा एक्सिडेन्ट गरेर आइसियुमा छन्।
मेयर साहब, जरिमाना नि ग्यारेजलाई 50,000 लिनुहोस्, त्यो चाहिँ कुदाउने सुदाउने के छ त्यसलाई 25,000 गर्नु, यो त दिनै नसक्ने
अच्छा, एउटा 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 एउटा
म आउँछु आज।
कुरो भयो त्यो त, त्यो धेरै भयो, दिनै सक्दैन।
एउटा सुन्न धेरै भयो। यसो गरौँ न, 1 लाख रुपियाँ ल्याउनु त,
50,000
1 लाख रुपियाँ ल्याउनु ताली बजाउँ, 1 लाख
होइन होइन, यस्तो यस्तो त्यो कुरामा होइन, पहिले सुन्नु न, ताली त दुईवटा हातले बजाइदिनु भएको मेयर साहब, हतार नगर्नु न। कुरा के भन्दाखेरि नि, कुरा चाहिँ के भन्दाखेरि हामी त अब ताली मात्रै होइन, मैले भनेको कुरा व्यवसाय चाहिँ हाम्रो क्षेत्रमा कसैले दर्ता गर्छ, म होइन मान्छे नदेखेको कि नसुनेको, नसुनेको है। हाम्रो क्षेत्रमा कसैले व्यवसाय दर्ता गर्छ, त्यो हाम्रो चाहिँ व्यवसायी हो, त्यो हिसाबले चाहिँ उसले कानुनभन्दा इलिगल काम गर्छ र जरिमाना गराउन सक्यो व्यवसायीलाई, ठिक छ। तर चाहिँ तपाईँको बाइक कुदाउन नभन्नु कि, किनभने तपाईँको चाहिँ हाम्रो ट्राफिक प्रहरीले बाइक पक्रिने अधिकार पनि छैन, हाम्रो त क्षेत्र अधिकार पनि होइन, होइन कि चाहिँ नि अब चाहिँ नि नगर प्रमुखले चाहिँ फेरि सिटी दिएर चाहिँ तपाईँको नगर प्रहरीलाई ट्राफिक प्रहरी बनाउनु पऱ्यो। हामीले हुने कुरा चाहिँ गरौँ निर्णय, मान्छे आफ्नो निर्णय नगरौँ। यो जरिमाना गर्ने कुरा ठिक छ, त्यो चाहिँ हाम्रो व्यवसाय हो नि त, हाम्रो नगरमा दर्ता हुन्छ, हामीसँग राजस्व तिर्छ, त्यो हिसाबले हामी उसलाई कारवाही गर्न सक्छौँ। जरिमाना तिरेन भने भोलि चाहिँ उसको खारेज गर्न सकौँला, हामीसँग अधिकार भयो नि त, त्यो गरौँला।
हो, त्यही भनेको मैले।
तर तपाईँको चाहिँ त्यो फेरि मोडिफाई गर्नलाई नभनौँ क्या, अब त्यो तपाईँको पक्रेर हामी गर्न सक्छौँ त, जति हामी मोडिफाइड बाइक बाजारमा भेट्छौँ, ड्यामकुरा पक्रेर गर्न सक्छौँ, सक्दैनौँ नि त, नसक्ने कुरा नगरौँ।
झगडा गर्छन्।
तर व्यवसायीलाई कारवाही गर्ने कुरा भन्ने गरौँ,
होइन, दुईजना त गर्नु पर्यो, दुईजनालाई, व्यवसाय गर्नेलाई पनि कुदाउनेलाई पनि।
कसरी पक्रिन्छ, कसरी गर्ने त भन्नु
त्यो त ट्राफिकले गर्छ नि त, त्यो हामीले गर्ने होइन नि त, वडा अध्यक्षहरूले गर्ने होइन नि त, त्यो
भने ट्राफिकलाई यसो भन्नुपर्छ भाइ, ट्राफिकलाई चाहिँ सिधै अनुरोध गर्ने भन्नु पऱ्यो, हामीले गर्ने भन्नु भएन नि त।
हो हामीले गर्ने होइन नि त्यो त।
गर्ने भन्ने ट्राफिकलाई अनुरोध गर्ने, कार्यान्वयन गर्ने ट्राफिकलाई अनुरोध गर्ने भन्नु पऱ्यो कि?
हो, ट्राफिकले पक्रेर हामीलाई दिनु पर्यो।
अनि हामी गर्ने भन्दाखेरि कि मेयर साहब चाहिँ 60 बजाउने हामी पक्रेर गर्नु पऱ्यो कि? होइन भने चाहिँ तपाईँ ट्राफिकलाई भन्नु पऱ्यो।
नीति र नियम त बनाउन पाइयो नि त,
प्रष्ट भन्नु पऱ्यो, मान्छे हाँस्ने गर्नु भएन।
यो नियम चाहिँ कसले दिने त्यो कुरो चाहिँ आउनु पर्यो क्या।
नीति र नियम त बनाउन पाइयो नि त लोकल गभर्मेन्टले।
सुन्नु न, अहिले अलिकति म थोरै राख्छु ल।
ट्राफिकलाई जिम्मा दिने कि कसलाई दिने कि?
यो वास्तवमा नि अब यस्तो विषयमा चाहिँ अलिकति सिरियसै हुनुपर्छ। अहिले म के भन्छु भने सङ्घीय कानुनले के भन्छ, हाम्रो क्षेत्राधिकार के हो र हामीले के निर्णय गर्दा उचित हुन्छ भन्ने कुरालाई हामीले कम्तीमा हाम्रो उपस्थिति र हाम्रो मूल्यलाई, हाम्रो उचाइलाई चाहिँ कायम गरौँ है। मेरो चाहिँ नगर प्रमुखज्यूलाई यही भन्छु, प्रमुख प्रशासकज्यूले के भन्नुपर्छ भन्दाखेरि यहाँ विभिन्न चाहिँ ऐन कानुनहरू छन् होइन, विभिन्न नियमहरू विनियमहरू छन्। हाम्रो कानुनसँग बाजी अर्को हामीभन्दा माथिल्लो कानुनसँग बाजिने कुराहरू हामीले निर्णय गऱ्यौँ भने हामीलाई मजाक हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म अहिले प्रमुख प्रशासकज्यूलाई यही भन्दैछु, हामी नियमभित्र रहेर गर्ने निर्णयहरू हामी गरौँला। प्रमुखजीले कहिले 35,000सम्म जरिवाना हानिदिनु भएको छ, हामीले हानेको त भेटाएको छ नि त, हान्न 1 लाखसम्म होला मेयर साहब होइन, कति हान्यो?
त्यो नभनौँ यहाँ।
1 लाखभन्दा बढ्दासम्म हानिदिइसक्नु, उहाँले दिइ नै सक्नुभयो। त्यो क्षेत्रभित्र भएको कारण उहाँको चाहिँ नि स्थानीय सरकारले गर्ने जरिवानाहरू गर्नुभएको छ। तर हामीले स्थानीय सरकार र सङ्घीय सरकारका कानुनहरू जुन सीमाहरू छन् त्योभन्दा जस्तै ट्राफिकलाई के अधिकार दिएको छ नि त, सवारी ऐनसँग सम्बन्धित मुद्दाहरू, सवारी ऐनसँग गरिने जरिवानाहरू छन्, त्यो कुरालाई त्यो ढङ्गले गरौँ। अब जस्तै व्यावसायिक दर्ता गरेका हकमा त अहिले एउटा प्रश्न पनि उठ्यो, त्यो कुरा एक हिसाबले हेर्दाखेरि त्यो के हुन्छ थाहा छैन, अब त्यो ऐनसँग बाजिन्छ कि बाजिँदैन। अब मोटरसाइकल ग्यारेज धरान उपमहानगरपालिकामा दर्ता छ, त्यो दर्ता गरेकोले चाहिँ नि मोडिफाई गर्ने अभियान चलाएको छ, त्यसलाई के गर्न सकिन्छ, त्यो एउटा छलफलको विषय बन्ला होइन।
हो, त्यसलाई कुरा गरेको।
बाइक बनाउनेहरूको पनि दर्ता छ भने त्यसलाई छलफलको विषयवस्तु बन्ला। तर सवारी ऐन अन्तर्गत सवारी ऐनसँग बाजिने गरी हामीले निर्णय चाहिँ गर्नु हुँदैन कि भन्ने चाहिँ लाग्छ। अब त्यसको लागि चाहिँ कानुनी कुरा के छ, अब मेयर साहबले तपाईँ नबोल भन्नु उहाँलाई होइन, मेरो चाहिँ कुरा के छ भने अब सङ्घीय कानुन सम्बन्धी के हो भन्ने जानकारी गराउने अधिकार चाहिँ उहाँको हो। हामीलाई भन्नुहोस् हुन्छ भने गरौँला, हुँदैन भने त अब चाहिँ के गर्ने हो है। नगर प्रमुखले फेरि गर्नुपर्छ भनिहाल्नुहुन्छ, म गर्छु भन्नुहुन्छ,
यसो गरौँ न,
स्थानीय सरकारले स्थानीय
त्यसो के छ भने है
यो मोटरसाइकल विषयमा नि यो जुन आवाज उठाउने जुन मोटरसाइकल छ नि, यसलाई कारबाही चाहिँ गर्नै पर्छ
यसो गरौँ न, यो
गर्नै पर्छ, पर्छ पर्छ हो कि।
हेर्नु, तर कुन तरिकाले गर्नुपर्छ, गर्नु चाहिँ पर्छ प्रशासनिक अधिकृतज्यू है।
अब प्रमुखज्यू अब
स्थानीय सरकारले पनि त एउटा बनाउन सक्छ नि त नीति र नियम।
किनभने समस्या छ, धेरै टोल टोलमा समस्या छ, ठाउँ ठाउँमा
यसको कानुन त बाहिर बिजोग छ नि त
यस्तो छ कि मैले यो
समस्या छ, तर विधिवत रूपमा चाहिँ गर्नुहोस् है, विधिवत रूपमा चाहिँ गर्नुहोस्,
भोलि विधि सम्मत
ग्यारेजलाई चाहिँ हामीले गर्न सक्छौँ, किनभने उसको व्यवसाय हुन्छ होइन।
त्यो चाहिँ हो, गर्नु चाहिँ पर्छ।
यसलाई
अब व्यक्ति चाहिँ अब हामीले अहिलेसम्म चाहिँ व्यक्तिलाई चाहिँ नगरेको कारणले,
समस्या
अनि अर्को एउटा प्रश्न खडा पनि आउँछ, जस्तो क्रस फायर त आफै छुटाउँछ, कम्पनीबाटै आवाज त्यस्तो खालको बनाएर
लाइसेन्स चेक चाहिँ नगरेको कारणले
अनुरोध बनाएर एकछिन।
ल अब हाम्रो
यो सम्पूर्ण सहभागी सदस्यज्यूहरूले चाहिँ यो विषयमा जिज्ञासाका साथ राख्नुभएको कुरा चाहिँ एकदम सान्दर्भिक छ। करिब करिब यो अलिकति रमाइलो हिसाबले पनि गयो र यसलाई कानुनी रूपमा चाहिँ के छ भन्ने व्यवस्था पनि भयो। सङ्घीय प्रतिनिधि भएको हिसाबले मैले अलिकति स्पष्ट पनि पार्नुपर्छ। धेरै कुराहरू कार्यपालिकाले निर्णय गरिरहँदाखेरि सङ्घीय प्रतिनिधि म एकजना हुन्छु, हजुरहरू सबैजना 31जना हुनुहुन्छ, बहुमत हजुरकै हुन्छ। कार्यान्वयन गर्ने पाटोमा त्यो विचार गर्ने कुरा हो। अब यो जरिमाना सम्बन्धमा वास्तवमा यो यसलाई चाहिँ स्वरूप परिवर्तन भन्छ, सवारी ऐन अन्तर्गत स्वरूप परिवर्तन भन्छ। कम्पनीले यो एउटा चाहिँ स्ट्यान्डर्डमा चाहिँ बनाएको हुन्छ, त्यो स्ट्यान्डर्डलाई छोडेर अर्को चाहिँ व्यवसायी अथवा चाहिँ नि ग्यारेजमा लगेर अर्को किसिमको स्वरूप दिनुलाई स्वरूप परिवर्तन भन्छ यातायात व्यवस्था ऐनमा। र यसलाई चाहिँ जरिवाना गर्ने चाहिँ पाटो चाहिँ यो ट्राफिक प्रहरी कार्यालयलाई केही हदसम्म दिएको छ, त्योभन्दा बढी चाहिँ पक्रेर लगेर कारबाहीको लागि यातायात व्यवस्था कार्यालयमा बुझाएपछि उहाँले तोकेको नियमअनुसार ऐनअनुसार जरिवाना हुन्छ। यो 15,000सम्म हुन्छ जस्तो लाग्छ। यातायात यो ट्राफिकले चाहिँ 1500 भन्दा बढी गर्दैन। त्यसले गर्दाखेरि स्वरूप परिवर्तन, यसलाई हामीले भन्न खोजेको स्वरूप परिवर्तन नहोस्। जहाँसम्म यो मोटरसाइकलको आवाज ध्वनि प्रदूषण भइरहेछ, यसलाई चाहिँ हामीले यहाँले भने जस्तो ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर, हाम्रा नगर प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जसले कुदाइरहेछ त्यसलाई त स्पोर्ट उहाँले अधिकार क्षेत्रभित्रको कारबाही गर्नुहुन्छ।
बाँकी रहेको यसलाई अझै कारवाही गर्नु पर्यो भने यो उद्योगलाई पनि र थप कारवाही गर्नुपर्ने यातायात व्यवस्था कार्यालयसम्म चाहिँ पठाउन सकिन्छ। अब जरिवानाको सम्बन्धमा चाहिँ यहाँ प्रश्न हुनुहुन्छ, सङ्घीय कानुन र प्रदेश कानुनसँग बाजिएको हदसम्म त्यो लागू हुँदैन, निष्क्रिय हुन्छ भन्ने छ। त्यसकारण यसलाई विवाद गरिरहनु पर्ने आवश्यकता छैन। अब हामीले जतिसुकै तोके पनि सङ्घीय कानुन र प्रदेश कानुनभन्दा बाजिएको खण्डमा यो चाहिँ लागू हुँदैन भन्ने छ, यसलाई विवाद गरिरहनु पर्ने भएन।
यसो गरौँ न, अब यसो गरौँ न,
यसमा म प्रश्न पार्न चाहेँ।
यसो गरौँ न,